नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक प्रस्तुति बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा हामीले बैंक वित्तीय संस्थाहरूको अवस्थाको बारेमा नेपाल राष्ट्र बैंकका सह प्रवक्ता गभर्नर कार्यालयका निर्देशक राजेन्द्र पण्डित आज हामीसँग हुनुहुन्छ। यतिखेर अझै पनि सर्वसाधारण जनताले, भूकम्प पीडित जनताले सहज रूपमा कर्जा पाइरहेको अवस्था छैनन् र बैंक वित्तीय संस्थाको मर्जरको अवस्था छ र बैंक वित्तीय संस्थाका विषयमा बैंक वित्तीय संस्थाका अभिभावक नेपाल राष्ट्र बैंकका प्रवक्ता अहिले हामीसँग हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
धेरै कुरा जनतासँग रहेको विषयवस्तुहरू आज हामी तपाईँसँग राख्न गइरहेका छौँ र अझै पनि सर्वसाधारण जनताले, भूकम्प पीडित जनताले चाहिँ सहज रूपमा, सहुलियत रूपमा कर्जा पाइरहेको अवस्था छैन।
हजुर,
खास के कारणले होला?
हामीले सुरुमा भूकम्प जाने बित्तिकै 72 साल वैशाखमा भूकम्प जाने बित्तिकै यो नेपाल सरकारले लिएका भूकम्प पीडितको सहयोगको लागि लिएका विभिन्न निर्णयभन्दा पनि अगाडि नै नेपाल राष्ट्र बैंकले लिएको निर्णय थियो। त्यो बेलाको जुन अवस्था थियो त्यसलाई मध्यनजर गरेर नेपाल राष्ट्र बैंकले एकतर्फी रूपमा 0% ब्याज दरमा बैंक तथा वित्तीय संस्थाहरूलाई कर्जा दिने र बैंक तथा वित्तीय संस्थाहरूले पनि भूकम्प पीडितहरूलाई 2%मा नबढाइकन कर्जा प्रदान गर्ने भनेर हामीले चाहिँ घोषणा गरेका थियौँ। त्यो घोषणा सँगसँगै कार्यविधि पनि बनाइयो, पछि नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि पर्यो र त्यसपछि त्यो कार्यविधि बनिसकेपछि हामीले बैंकहरूसँगै सल्लाह गरेर, बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरूसँग सल्लाह गरेर यो भूकम्प पीडितलाई जाने कर्जाको कार्यविधि कस्तो हुनुपर्छ, के प्रक्रिया अवलम्बन गर्नुपर्छ भनेर त्यो राखेर हामीले चाहिँ कार्यविधि तयार गरेर बैंक तथा वित्तीय संस्थालाई निर्देशन पनि जारी गरिसक्यौँ। अब समस्या कहाँनिर भयो भन्दा यो चाहिँ
हालसम्म 117 जनाले मात्रै कर्जा पाएको अवस्था छ,
यो पछिल्लो मसँग तथ्याङ्क अनुसार 121 जनाले कर्जा प्राप्त गरेका छन् र यो 26 करोडभन्दा माथि कर्जा प्रवाह भएको छ।
21 जनाले मात्रै पाएका छन्।
यो चाहिँ हामीले चाहिँ पुनर्कर्जा दिने भनेर जुन व्यवस्था गऱ्यौँ 26 करोडभन्दा माथि पुनर्कर्जा लगिसकेको अवस्था छ र केही बैंक तथा वित्तीय
बैंक वित्तीय संस्थाले चाहिँ 26 करोड रुपियाँ कर्जा लगिसकेको अवस्था छ पुनर्कर्जाको रूपमा।
हजुर हजुर हजुर
जस्तो उपत्यकाभित्र चाहिँ 25 लाख र उपत्यका बाहिर चाहिँ 15 लाख रुपियाँ दिने भनिएको घोषणा गरिएको थियो, तर सर्वसाधारण जनता अझै पनि पालमुनि चाहिँ छैन, जाडोमा बसिरहेको अवस्था छ, घरबास बन्न सकेको छैन, बैंक वित्तीय संस्थाबाट कर्जा पनि गएको छैन।
बाहिर 15 लाख हो।
यस्तो अवस्थामा नेपाल राष्ट्र बैंकले कस्तो निगरानी गरिरहेको छ?
हामीले केन्द्रीय बैंकको नाताले हामीले गर्न सक्ने सहुलियत दिन सक्ने भनेको कर्जा मार्फत, कर्जामा अथवा ब्याजमा दिने सहुलियत हो। नेपाल सरकारले जस्तो कतिपय कुराहरू अनुदानमा अथवा घर बनाइदिने किसिमको अथवा अनुदान खोजेर वैदेशिक अनुदान ल्याइदिने यस्तो किसिमको कुराहरू चाहिँ हुँदैन। हामीले पालमुनि बसेका जनतालाई हामीले घर निर्माण कर्जा नै भनेर लामो अवधिको 15 वर्षसम्मको अवधिको समयावधि भुक्तानी अवधि राखेर हामीले कर्जा प्रदान गर्न सकिन्छ भनेर बैंक तथा वित्तीय संस्थालाई निर्देशन दियौँ। र यो चाहिँ हामीले त्यो बेलाको राष्ट्रप्रतिको दायित्व सम्झेर नेपाल राष्ट्र बैंकले आफ्नो परम्परागत मौद्रिक नीति मात्रै कार्यान्वयन गर्ने जुन आफ्नो दायित्व छ, जुन आफ्नो उद्देश्यमा भएका कुराहरू छन्, यसलाई पनि मध्यनजर राख्दै अरू विकासात्मक कार्यहरू र सामाजिक उत्तरदायित्वको हिसाबले ल्याएको थियो। र त्यो चाहिँ त्यही किसिमले बैंक तथा वित्तीय संस्थाहरूले पनि त्यो पनि गरिदिउन् भन्ने थियो 2% ब्याज दरमा। तर बैंक तथा वित्तीय संस्थाहरूले यो ब्याज दर कम भएको उनीहरूलाई चाहिँ जुन मार्जिन छ उनीहरूलाई यो खर्च कस्ट अफ लोन चाहिँ अलिकति कम भएको भन्ने त गुनासो छँदै थियो। तर यसमा चाहिँ बैंक तथा वित्तीय संस्थाले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत दिनुपर्ने पनि एउटा चाहिँ व्यवस्था त्यसरी राखेको भए अलि बढी जान्थ्यो।
बैंक तथा वित्तीय संस्थाले सामाजिक उत्तरदायित्व वहन गर्न केन्द्रित भएनन् भन्ने देखियो।
अलि त्यति एग्रेसिभ भएन, त्यति आक्रामक रूपमा गएन।
जस्तो यहाँ गभर्नर कार्यालयको निर्देशक पनि हुनुहुन्छ, पछिल्लो पटक गभर्नर स्वयंले पनि भन्दै आउनुभएको छ कि अनुत्पादक कर्जालाई घटाउँ, उत्पादनमूलक क्षेत्रमा कर्जा बढाउँ भन्दै आउनुभएको छ।
हजुर हो
तर पछिल्लो समय गाडीमा अटो लोनको कर्जाहरू हामीले ब्याङ्कको चाहिँ पछिल्लो कर्जालाई अध्ययन गर्ने हो भने देखिन्छ होइन, एक वर्षमै झन्डै 12 अर्बको हाराहारीमा कर्जा गएको देखिन्छ पछिल्लो अवस्थामा हेर्दाखेरि।
हजुर।
यसमा केन्द्रीय ब्याङ्कले कसरी गरेको छ?
राष्ट्र बैंकले यो हरेक महिना यसरी बैंक तथा वित्तीय संस्थाबाट गएको विभिन्न क्षेत्रगत कर्जाहरूको तथ्याङ्कहरू अनुगमन गर्दै आएको छ, हामीले प्रकाशित पनि गर्दै आएका छौँ। तपाईँले भने जस्तो यो पछिल्लो तथ्याङ्क अनुसार, कार्तिकको तथ्याङ्क अनुसार हेर्दाखेरि यो सवारी साधन अटो लोनमा ठुला र साना सवारी साधन गरेर वार्षिक रूपमा हेर्दा 12 अर्ब जतिले बढेको छ, 12 अर्ब जतिले बढेको छ र यो चाहिँ 4 महिनामा मात्रै 10%ले कर्जा विस्तार भएको अवस्था छ। यो समग्र लोन वार्षिक रूपमा 29% जतिले समग्र लोन बढेको छ र 4 महिनामा 7.8% समग्र लोन बढाएछ भने कर्जा यो अटो लोनमा चाहिँ 10% हाराहारीमा, त्यस्तै रियल इस्टेटमा 9% हाराहारीमा कर्जा विस्तार भएको छ। र हामीले चाहिँ यो उत्पादनशील क्षेत्रको
समग्र लोन चाहिँ 7.8% हिसाबले बढेको छ भनेपछि गाडीको लोन, साना गाडी सवारी साधनहरूमा चाहिँ 10% भन्दा बढीले कर्जा विस्तार भइरहेको छ।
हजुर हजुर
त्यो त राम्रो होइन।
यो अर्थतन्त्रको लागि र हामीले लिएको आर्थिक विकासको लक्ष्यको लागि यो त्यति हामीले लिएको लक्ष्यलाई सहयोग पुग्ने खालको कर्जा विस्तार चाहिँ भएन।
अनुत्पादक क्षेत्रमा चाहिँ गइरहेको छ पैसा।
तर हामीले बैंक तथा वित्तीय संस्थालाई कर्जा लगानी गर्दाखेरि यो क्षेत्रमा यति यति सीमा भनेर हरेक क्षेत्रको सीमा चाहिँ तोकेका छैनौँ। केही केही क्षेत्रहरूमा हामीले चाहिँ केही नीतिगत व्यवस्था गरेका छौँ, जस्तो रियल इस्टेटमा पनि छ हैन, मार्जिन लेन्डिङको कुरा पनि छ र कृषि तथा जलविद्युत क्षेत्रमा कति हुनुपर्छ भनेर पनि हामीले चाहिँ 15%को त्यो न्यूनतम सीमा निर्धारण गरेका छौँ। उत्पादनशील क्षेत्रमा 20%को
अटो लोनमा क्याप लाग्न सक्छै सक्दैन?
नसक्ने भन्ने विषय होइन, तर जुन रफ्तारमा यो कर्जा विस्तार भइरहेछ, जसले गर्दा आयात पनि बढिरहेछ। हाम्रो चाहिँ यो सवारी साधनको जुन आयात छ त्यो पनि अत्याधिक मात्रामा बढे अवस्था छ। यसले गर्दाखेरि यसमा सोच्नुपर्ने अवस्था पनि आउन सक्छ,
भोलिको दिनमा राष्ट्र ब्याङ्कले कडा निर्देशन जारी गर्न सक्छ, नीति लिन सक्छ।
त्यो नीति लिन सक्छ, किनभने यो हामीले विगतमा पनि गरेका छौँ। कुनै क्षेत्रमा अत्याधिक रूपमा बुम भएर गयो, कर्जाको पनि विस्तार हुँदै गयो भने हामीले नीति लिइरहेको पनि छ।
हिजोको दिनमा ब्याङ्क वित्तीय संस्थाहरूमा संस्थागत सुशासनको अवस्था निकै कमजोर देखिएको थियो। आफ्ना मान्छेहरू सञ्चालक बस्ने, आफ्नै मान्छेलाई कर्जा प्रवाह गर्ने र हाउसिङमा, घर जग्गामा, रियल इस्टेटमा धेरै लगानी गएको थियो। त्यसै कारणले धेरै ब्याङ्क वित्तीय संस्थाहरू आजको अवस्थामा आइपुगेको अवस्था पनि छ। यसतर्फ नेपाल राष्ट्र ब्याङ्कले कसरी हेरिरहेको छ पछिल्लो दिनमा?
यसमा त हामीले पछिल्लो समयमा भनेको हामीले बैंक तथा वित्तीय संस्थाहरूलाई पछिल्लो यो बासलको प्रिन्सिपल अनुसारका विभिन्न रिस्क बेस्ड सुपरिवेक्षण पनि लागू गरिसकेका छौँ। सम्पूर्ण बैंक कमर्सियल बैंकहरूमा यो लागू भइसकेका छ। त्यसपछि विकास बैंकहरूमा आंशिक रूपमा लागू भइसकेका छ र हाम्रो हरेक संस्थामा हरेक एकपटक न्यूनतम एकपटक निरीक्षण गर्ने गरिन्छ। र यसमा यो बिचमा हामीले नियमनमा पनि अत्याधिक सुधार पनि गरिरहेका छौँ। अहिले कानुनी रूपमा पनि सुधार भएको अवस्था छ, अर्थात् सुधारको क्रममा भएको अवस्था छ। बाफियादेखि लगायत नेपाल राष्ट्र बैंक ऐन, बैंक तथा यो बैंकिङ कसुर सम्बन्धी ऐन, यी विभिन्न ऐनमा सुधार भइसकेको अवस्था छ। र यो संस्थागत सुशासनको अवस्था विगतको भन्दा राम्रो छ। यो चाहिँ निरन्तर अनुगमनमा राखिरहनु पर्ने विषय हो। हामीले कारवाही गरेको अवस्था पनि छ। मैले अब यहाँ व्यक्तिगत रूपमा भएको कारवाहीको फेरिस्त मैले दिन मिलेन, तर हामीले चाहिँ निरन्तर रूपमा अनुगमन गर्ने, सञ्चालकलाई कारवाही गर्ने, यी किसिमका कुराहरू हामीले निरन्तर गरिरहेछौँ।
जस्तो अहिले पनि ब्याङ्क वित्तीय संस्थाहरूमा सञ्चालकहरू हाबी भएको, केही सीमित सञ्चालकहरूको जसको थोरै प्रतिशत चाहिँ ब्याङ्कमा हिस्सा छ होइन, जनताको निक्षेपलाई उहाँले खेलवाड गरेको भन्ने पनि आइरहेछ। गभर्नर साहब आफूले पनि भन्नुभएको छ कि ब्याङ्क भनेको कोही कसैको निजी सम्पत्ति होइन, यो पब्लिक सम्पत्ति हो भन्दै आउनुभएको छ। तर व्यवहारमा अझै पनि केही ब्याङ्क वित्तीय संस्थाहरूमा सञ्चालकहरूकै हालीमुहाली बढी चलेको भन्ने कुरा आउने गर्छ।
सञ्चालकहरूलाई हामीले चाहिँ म्यानेजमेन्टमा दखल नदेऊ भनेका छौँ। एभ्रिडे म्यानेजमेन्टमा दखल दिन हुँदैन भनेर हाम्रो प्रिन्सिपल पनि छ। त्यो भनेको संस्थागत सुशासनको सञ्चालकहरूले पालना गर्नुपर्ने जुन व्यवस्था छ त्यो नीतिगत व्यवस्था छ। र यही हो कि हामीले कतिपय कुराहरू व्यवस्था हुँदाहुँदै पनि पालना नभएको अवस्था पनि छन्। तीलाई हामीले यदि निरीक्षणको क्रममा अथवा उजुरीको क्रममा हामीले फेला परेको अवस्थामा हामीले छोडेको अवस्था छैन। गभर्नर साहबले भन्दै आउनुभएको पनि अवस्था के हो भने यो जनताको निक्षेप हो, अब बैंक प्राइभेट हुन सक्दैन, यो सार्वजनिक संस्थाको रूपमा चलाएको हुन्छ। किनभने कुल स्रोतको 10-20% यो सञ्चालकहरू अथवा चाहिँ प्रवर्धकहरूले पैसा राखेका हुन्छन् भने बाँकी तपाईँको 80-90% निक्षेपकर्ताहरूको सम्पत्ति रहेको हुन्छ। यसमा त्यो जोगाउने दायित्व नेपाल राष्ट्र बैंकको भनेर पटक पटक गभर्नरज्यूले पनि भन्दै आउनुभएको छ। र यसमा हामीले कारवाही गर्ने सन्दर्भमा र हामीले आफूले पत्ता लगाएको कमजोरीहरूलाई सम्बोधन गर्ने सन्दर्भमा कुनै पनि कसर बाँकी राखेको छैन राष्ट्र बैंकले।
त्यो यहाँ गभर्नर कार्यालयका निर्देशक पनि हुनुहुन्छ र आम जनतालाई एउटा अहिले पनि भारू नोटको अभाव भइरहेको छ र यहाँहरूले चाहिँ भारतीय रिजर्भ ब्याङ्कसँग पत्रचार गर्नुभएको, छलफल गर्नुभएको, सम्पर्क भइरहेको भन्दै आउनुभएको छ। यो भारू कहिले पाइन्छ? भारू कहिले सहज हुन्छ? भारू 500 र 1000 दरको नोट हो।
भारू के भएको छ भने भारूको हामीले निरन्तर विगतदेखि निरन्तर रूपमा नेपाल राष्ट्र बैंकले अरू मुद्राको तुलनामा यसको विशेष व्यवस्था गरी वितरण गर्दै आएको छ। यसलाई हामीले सटैमा अलिकति असीमित अधिकार पनि बैंक सर्वसाधारणलाई दिएको अवस्था विगतदेखि नै थियो। जस्तो उदाहरणको लागि तपाईँलाई भन्नुपर्दा कोही पनि व्यक्ति हाम्रो नेपाल राष्ट्र बैंकको अथवा बैंक वित्तीय संस्थाको काउन्टरमा गएर भारू माग्यो भने एउटा निश्चित रकमसम्म लिन पाइने व्यवस्था छ। अहिलेको व्यवस्था के छ भन्दाखेरि 2000सम्म लिन पाउँछन् काउन्टरमा गएर, 10,000सम्म उनीहरूले प्रयोजन खुलाएर लिन पाउँछन्, औषधि उपचारको लागि 25,000सम्म लिन पाउँछन्। र यदि
तर भारु चाहिँ पहुँचवालाहरूले लिइरहेको छन् भन्ने कुरा आइरहेको छ अहिले पनि राष्ट्र ब्याङ्कबाट, राष्ट्र ब्याङ्क काउन्टरहरूबाट
अब पहुँचवालाहरूको अब मानवीय हिसाबको कति सम्बन्ध स्टाफसँग भएको केही अब चाँडै गरे होला, तर त्यसरी कागजपत्र नपुर्याइकन त्यसरी नै दियो भने सम्बन्धित कर्मचारीलाई कारवाही हुन्छ। कागजपत्र पुर्याएको छ भने केही हिसाबले अलिकति चाँडै गरिदिने मात्रै हो, तर पहुँचवालालाई कागजपत्रको अभावमा अथवा चाहिँ प्रमाणको अभावमा त्यसरी वितरण गरेको चाहिँ अवस्था छैन। र तपाईँलाई भारूको सन्दर्भमा के भन्छु भने यो चाहिँ हामीले भारूको व्यवस्था सन्दर्भमा 100 र सोभन्दा कम तलका दरका नोटहरूको व्यवस्थापनको कुरा गरेँ मैले। त्यसको मौजात हामीसँग प्रशस्तै छ। प्रशस्तै भनेको 5 अर्बभन्दा बढी नेपाल राष्ट्र बैंकसँग भारूको मौजात छ, भन्दा बढी नै छ र यो वितरण गर्नलाई हामीलाई पर्याप्त छ।
5 अर्बभन्दा बढी।
तर निकट
तर हाम्रा उद्योगिक व्यापारीहरूले पछिल्लो क्रममा भन्दै नै आउनुभएको छ, हामीसँग भएको अरबौँ रुपियाँ भारु अब कसले साटिदिन्छ भन्दै आउनुभएको छ उहाँहरूले। अब यसमा केन्द्रीय ब्याङ्क नेपालको के भन्नुहुन्छ, यहाँहरूको के अध्ययन भइरहेको छ?
अब
उहाँहरूसँग यदि त्यति ठुलो भारु निष्क्रिय रहेको छ, ब्याङ्क वित्तीय संस्थाभन्दा बाहिर छ भने त्यो रकम अब के हुन्छ, खोस्टो हुन्छ अथवा भोलि नेपाल राष्ट्र ब्याङ्कले स्वीकार गर्छ?
हामीले भन्नुपर्दाखेरि कानुनी रूपमा र सार्वजनिक कुरा बोल्दाखेरि हाम्रो अहिलेको प्रचलित व्यवस्था अनुसारको कुराहरू बोल्नुपर्छ। र योभन्दा अगाडिको व्यवस्था भारू 500 र 1000को नोट अथवा कुनै पनि भारतीय मुद्रा त्यसरी अरबौँ लिएर बस्न पाउने अवस्था थिएन। र हामीले गरेको व्यवस्था के थियो 1.5 वर्ष अगाडिको भन्दाखेरि 500 र 1000को नोट बढीमा एकजनाले 25,000सम्म सटै गरेर भ्रमणको प्रयोजनको लागि, घर राख्ने प्रयोजनको लागि पनि होइन, अब कथम कदाचित भ्रमण पर सरेको अवस्थामा चाहिँ उहाँहरूको रहन सक्थ्यो, भ्रमण गरिसकेर फिर्ता भएको अवस्थामा खर्च नभइसकेको अवस्थामा रहन सक्थ्यो। भारतबाट नेपाल आउने र नेपालबाट भारत जाने प्रयोजनको लागि 25,000सम्म लिएको। अब अरबौँ अर्ब लिएको रकम चाहिँ त्यसलाई सम्बोधन गर्नलाई नेपाल राष्ट्र बैंकले कानुनी रूपमा र नैतिक रूपमा अप्ठ्यारो पर्छ। किन अप्ठ्यारो पर्छ भने हामीले त्यसलाई गुहार माग्ने अथवा चाहिँ हामीले अनुरोध गर्ने भनेको भारतलाई हो। भारतलाई हाम्रो व्यापारीसँग अरबौँ अरबौँ छ भनेर हामीले माग्ने कुन आधारमा माग्ने? किन भन्दा भारतले चाहिँ यस्तै अवैधानिक कारोबार, भ्रष्टाचार, नक्कली नोट लगायतका यी विभिन्न किसिमका कारोबारलाई नियन्त्रण गर्नलाई भारतले यो नीति लिएको भने हामी अरबौँ अरबौँ कसरी साट्दियो भनेर हामीसँग छ भनेर भन्न जाने, यो पनि त समस्याको विषय हो। फेरि मैले के भन्न चाहन्छु भने आर्थिक कारोबारको लागि विगतमा कहिले पनि भारतीय मुद्राको अभाव चाहिँ हामीले हुन दिएका थिएनौँ। विभिन्न व्यवस्थाहरू वस्तु तथा आयातमा बिल अनुसारको जुनसुकै एमाउन्टको रकम पनि हामीले भारतीय मुद्रा सटाइदिन्थ्यौँ। सामान आयात गर्दा ट्रकलाई तिर्ने भाडा हामीले नगदमै भुक्तानी गरेर दिने व्यवस्था गरेका थियौँ। कोही पनि यसरी यदि जायज मागलाई कहीँ पनि कम हुने नगरी, कम हुन नहुने गरी हामीले चाहिँ व्यवस्था गरेका थियौँ। त्यति हुँदाहुँदै पनि करोडौँ अरबौँ रकम राख्नु भएको छ भने त्यो अलिकति शङ्कास्पद रूपमा रहनु पनि गर्छ। र त्यत्रो ठुलो
त्यहाँ नेपाल राष्ट्र ब्याङ्कले छानबिन पनि गर्न सक्छ, पछिल्लो दिनहरूमा
नेपाल राष्ट्र बैंकले छानबिन गर्न सक्ने अधिकार त्यस्तो नभए पनि हाम्रो राजस्व अनुसन्धान विभाग, नेपाल सरकारको विभिन्न सिआइबी लगायत अरू निकायहरूले पनि त्यो गर्न सक्छ।
निगरानी गर्न सक्छ। यहाँले भारूको व्यवस्थापन गर्न पछिल्लो पटक भारतबाट चाहिँ भारु चाहिँ ल्याउँदै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ नेपाल राष्ट्र ब्याङ्कले।
तपाईँले सुन्नुभयो, हजुर तपाईँले सुन्नुभएको सही हो। यसमा के छ भन्दा अहिले पनि मैले भने 5 अर्बभन्दा अझै पनि बढी छ। र पछिल्लो समयमा भारतमा जुन क्राइसिस भयो, ठुला दर 500 र 1000 डिमोनिटाइज गरिसकेपछि साना दरको नोटमा चाप पर्यो, त्यसको आपूर्तिमा पनि भारतले कन्ट्रोल गर्यो। एक दिनमा 2500 भन्दा बढी निकाल्न नपाउने यस्ता किसिमको समस्याले गर्दा भारतले हामीलाई जुन वार्षिक 6 अर्ब रुपियाँ चाहिँ नेपालमा उपलब्ध गराउने भन्ने हाम्रो चाहिँ नीतिगत व्यवस्था र उनीहरूको स्वीकृति थियो। वार्षिक रूपमा नेपालमा हामी 6 अर्बसम्म वितरण गर्न पाउँथ्यौँ र त्यो अन्तर्गत हामीले पछिल्लो पटक नोभेम्बरको महिनामा माग्दाखेरि अहिलेको किस्ता फेरि पुरै 6 अर्ब भने होइन, हामीसँग ब्यालेन्स मौजात छँदै थियो। हामीले पछिल्लो 1 अर्बको लागि अनुरोध गर्दाखेरि योभन्दा अघिल्लो नोभेम्बर ताका चाहिँ उसले अहिले हामीले चाहिँ तिमीहरूलाई उपलब्ध गराउन सक्दैनौँ, अहिले हामीलाई आन्तरिक व्यवस्थापन गर्न नै चाप छ, अहिले चाहिँ गर्न सक्दैनौँ भने भएर हामीले चाहिँ तत्काल नीतिगत रूपमा कटौती गरेर विभिन्न व्यवस्थापन गऱ्यौँ। तर अहिलेको पुसको 28 गते नै अब भारतले पनि हामीलाई एउटा पत्राचार गरिसक्यो। अहिले पुसको 28 गते हाम्रो नेपाल राष्ट्र बैंकको टोली भारतीय रूपमा 1 अर्ब भारतीय रूपमा लिन जाँदैछ त्यसमा।
भनेपछि अब आउँदैछ पैसा भारतबाट, 100 दरको नोटहरू आउँदैछ।
हजुर, त्यसमा भारतको हजुर 100 दरको
जस्तो पछिल्लो पटक चाहिँ नेपाल राष्ट्र बैंकले भन्दै पनि आएको छ कि मुद्रास्फीतिको दर चाहिँ घटिरहेको छ 4.8, तर बजारमा त्यसो देखिँदैन, अझै पनि बजार महँगो नै छ।
हजुर।
राष्ट्र ब्याङ्कले के आधारमा मुद्रास्फीति घटेको भन्दै आएको छ?
अब हाम्रो निश्चित यो चाहिँ तथ्याङ्कको सिद्धान्त, तथ्याङ्कको एउटा चाहिँ तरिका अनुसार निकाल्ने हो। यसमा हामीले विगतदेखि नै हामीले मुद्रास्फीति 10 निकाल्दा पनि 10 दोहोरो अङ्कको हुँदा पनि यही प्रविधि, यही विधि थियो। अहिले जुन हाम्रो अहिले मुद्रास्फीति 4.8, 4.78, यसको 5 भन्दा तल नै छ। यो अवस्थामा पनि त्यही विधि अपनाउने हो। हाम्रा निश्चित वस्तुहरू छन्, एउटा बास्केट छ। यो विधि अन्तर्गत हाम्रो यसमा अब जनताले विश्वास हाम्रो चाहिँ यो विधिमा कुनै त्रुटि भए त्यसमा चाहिँ आलोचना अथवा त्यसमा सुधार गर्न सक्ने हो। तर यसमा धेरै सुधार आइसकेको छ। हामीले हरेक वर्ष बजारमा मूल्य घट्दैछ केही
भनेपछि बजारमा मूल्य चाहिँ घट्दैछ। यहाँहरूको अध्ययनले कालोबजारी पनि घटेको अवस्था हो अहिले।
हजुर, यसमा चाहिँ हामीले मूल्य वृद्धि पोहोरको तुलनामा अहिले कम भएको हामीले दुई तिनवटा कारण औँल्याएका छौँ। एउटा त पोहोर धेरै नै मूल्य वृद्धि भएको हुनाले अहिले त्यही रूपमा त्यही
नाकाबन्दी पछाडि कालोबजारीको प्रभाव
नाकाबन्दीको कारणले, भूकम्प नाकाबन्दीको कारणले जुन मूल्य वृद्धि भयो त्यो रफ्तारमा अहिले मूल्य वृद्धि भएको छैन। भनेको त्यो बेलाको मूल्य स्तर माथि छ र अहिले मूल्य बढ्दाखेरि त्यो चाहिँ रेट कम हुन गयो, वृद्धि दर कम हुन गयो। त्यसपछि आपूर्ति अत्यन्त सहज छ अहिले। कच्चा पदार्थ लगायत वस्तुहरूको अहिले बन्द हडताल एकदम न्यून भएको अवस्था छ र ऊर्जामा पनि सुधार भएको अवस्था, ऊर्जा आपूर्तिमा, विद्युत आपूर्तिमा सुधार भएको अवस्था छ। यी कारणहरूले गर्दा निश्चय नै यो चाहिँ यो वर्ष मुद्रा स्फीति कम, मूल्यवृद्धि कम भएको हो। अब कन्ज्युमरले आफ्नो आवश्यकताको वस्तु, कुनै वस्तु किन्न जाँदाखेरि कुनै समयमा यस्तो कुनै महँगी भयो भनेर समग्र यो मूल्य मुद्रास्फीतिलाई हामीले गणना गरेको विधि अत्यन्त वैज्ञानिक भएको यो विधिलाई औँलो उठाइहाल्नु चाहिँ मैले अहिले
यहाँले आपूर्ति व्यवस्थापन विभाग मन्त्रालयसँग समन्वय गरेर गर्नुभएको हो।
हामी समन्वय गरिरहेछौँ। तर यो निकाल्दाखेरि यो चाहिँ मुद्रास्फीतिको दर निकाल्दा हाम्रो आफ्नै मेथोडोलोजी छ, हाम्रो इन्डिपेन्डेन्ट, हाम्रो त यस विद्यालयका शिक्षकहरूले हाम्रो कुनै कर्मचारी गएर त्यहाँ कुनै म्यानुपुलेसन गर्ने पनि होइन। हामीले हरेक क्षेत्रमा, हरेक जिल्लामा विभिन्न मार्केट सेन्टरहरूमा हामीले चाहिँ विद्यालयका शिक्षकहरू गएर त्यो अनुसारको मूल्यको दर पठाउनुहुन्छ।
पछिल्लो पटक नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई मर्जरको प्रक्रियामा प्रोत्साहन गरिरहेको छ। गभर्नर डाक्टर चिरञ्जीवी नेपाल जब गभर्नर हुनुभयो, उहाँले आफ्नो मौद्रिक नीति जारी गर्दाखेरि पुँजी वृद्धिको योजना अघि सार्नुभयो र ब्याङ्क वित्तीय संस्थाहरू कमजोर अथवा बलिया ब्याङ्क वित्तीय संस्थाहरू आवश्यकता छ भन्ने मनसायबाट पुँजी वृद्धिको योजना अगाडि आएको छ। अझै पनि धेरै ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ मर्जरमा आउनु बाँकी पनि छ। यो अवस्थालाई नेपाल राष्ट्र ब्याङ्कले कुन रूपमा हेरिरहेको छ?
पुँजी वृद्धिको निर्णय आइसकेपछि एउटा करिब 1.5 वर्ष अगाडिको पुँजी वृद्धिको निर्णय मौद्रिक नीतिमा आइसकेपछि हामीले चाहिँ गभर्नर साहबले पनि त्यही भन्दै आउनुभयो, मर्जर र एक्विजिसन चाहिँ एउटा पुँजी वृद्धिको एउटा माध्यम हो। त्यो मात्रै गरिरहेका छैनन् बैङ्क वित्तीय संस्थाले, त्यसमा राइट सेयर इस्यु पनि गरेका छन्, बोनस सेयर इस्यु पनि गरेका छन्, एफपिओ पनि गरेका छन्, यो अर्को कुनै नयाँ लगानीकर्ता पनि ल्याइरहेका छन्। यो मर्जर एन्ड एक्विजिसन चाहिँ एउटा माध्यम भएको छ, यो पुँजी वृद्धि र जुन पुँजी बढाउने एउटा माध्यम भएको छ। यो पनि अत्यन्त आक्रामक रूपमा र एउटा चाहिँ सफल रूपमा अगाडि बढिरहेको छ। यो पछिल्लो समयमा हाम्रो तथ्याङ्कले के बताउँछ भने 120वटा संस्थाहरू एक आपसमा मर्ज भई 41वटामा झरेका छन् यो मर्जरतर्फ हेर्दाखेरि। र बैङ्क तथा वित्तीय संस्थाले आफ्नो वार्षिक साधारण सभा र वार्षिक प्रतिवेदन पास गर्नु अगाडि नेपाल राष्ट्र बैंकले हरेक पटक यो पुँजी वृद्धिको योजना, विश्वसनीय योजना पेश नगरिकन त्यसको साधारण सभा गर्ने, वित्तीय विवरण पास गर्ने गरे पनि छैन। त्यसो भएर मर्जर पनि सँगसँगै उत्साहजनक रूपमा अगाडि बढिरहेछ।
तर एक थरी व्यक्तिहरूले, एक थरी अर्थशास्त्रीहरूले यो पुँजी वृद्धिको योजना ठिक होइन, जायज छैन, यो अहिले सान्दर्भिक छैन पनि भन्दै आएका छन्। यो विषयमा यहाँले अथवा नेपाल राष्ट्र ब्याङ्कको धारणा के छ?
हाम्रो नेपाल राष्ट्र बैंकले त नेपाल राष्ट्र बैंकले यो पुँजी वृद्धि तपाईँलाई भन्नुपर्दा यो 1.5 वर्ष अगाडि मात्रै होइन, बिचमा योभन्दा अगाडि पनि डबल गर्ने जस्ता कुराहरू त विगतमा पनि उठ्दै आएको।
को धारणा के छ यसमा?
यो करिब 10 वर्षको अवधि पछाडि मात्रै यो पुँजी वृद्धि भएको छ। अहिले 10 वर्षको बिचमा पछाडि मात्रै पुँजी एकदम अध्ययन गरेर गरेको।
राष्ट्र ब्याङ्कले अध्ययन गरेर गरेको हो,
10 वर्ष अगाडिको 2 अर्बको
यसमा कसैलाई मर्का परेको छैन।
मर्का के हुन्छ भने जस्तो अब कसैले वाणिज्य ब्याङ्क खोल्ने तर त्यो वाणिज्य ब्याङ्कको कारोबार विस्तार नगर्ने, एउटा सामान्य वित्त कम्पनीको जति पनि कारोबार नगर्ने र सञ्चालकहरू पुँजी बढाउन नाफा पनि त्यति नगर्ने, बोनस पनि वितरण गर्न नसक्ने, राइट पनि वितरण गर्न नसक्ने र उनीहरूको जुन काम गराइछ त्यो काम गराइले अरू बैङ्क तथा वित्तीय संस्था पनि मर्जर गर्नलाई चाहिँ मर्जर हुन नचाहने यस्ता मान्छेलाई केहीलाई मर्का परेको छ।
म यही यहाँनिर एउटा कुरा राख्छु, म यहीँनिर एउटा प्रश्नमा आउँछु।
मैले भने तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? हजुर,
जस्तो केही ब्याङ्क उद्योगिक व्यवसायहरूको अहिले गुनासो आरोप नै के छ भने ब्याङ्कहरू मोटाए, उद्योग दुब्लाए, केही ब्याङ्क वित्तीय संस्थाले मुनाफा धेरै बाँडिरहेका छन्, ब्याङ्क मोटाए भन्ने कुरा आइरहेको छ। र पछिल्लो पटक ब्याङ्कहरूले हामीसँग पैसा छैन, अब नआउनु ब्याङ्कमा पनि भन्दै आइरहेका छन् भने यो लगानी योग्य रकमको अभाव भएको हो कि होइन? वास्तवमा के हो यो? ब्याङ्क मोटाएको कुरा पनि हो कि होइन?
यस्तो छ, बैङ्क तथा वित्तीय संस्थाहरू एउटा यस्तो क्षेत्र हो जहाँ अत्यन्त नियमन र सुपरिवेक्षण अत्यन्त कडा छ, त्यो मात्रै क्षेत्र हो। तर यो क्षेत्रमा अझै पनि लाभांश वितरण र बैङ्क तथा वित्तीय संस्थाले राम्रो लाभ कमाइरहेको अवस्था पनि छ। 50, 60, 80सम्म पनि थियो एक समय। र यो रेट सबै बैङ्क तथा वित्तीय संस्थामा होइन, तर अधिकांश बैङ्क वित्तीय संस्था यो सेयर बजारको मूल्यको स्थिति हेरेर पनि थाहा हुन्छ, यो अझै लगानीकर्ताको लागि आकर्षणको क्षेत्र पनि र नाफा वितरण गरिरहेको क्षेत्र हो। एकातर्फ भने अत्यन्त नियमन, कडा नियमनमा बस्नुपर्ने रहनुपर्ने क्षेत्र पनि हो।
जस्तो उहाँहरू बाफियाभित्र आउनुभएको छ त,
र यो के भित्र भन्नु
बाफियाको ब्याङ्क वित्तीय संस्थाको
वित्तीय संस्थाकै ऐन अन्तर्गतै चल्ने हो। अब त्यो नयाँ संशोधन भएपछि त्यही अनुसार चल्नुहुन्छ। मैले तपाईँको कर्जाको कर्जा योग्य रकमको अभावको कुरा गर्नुभयो, यो केही हप्ता केही महिनादेखि यो कुरा उठिरहेको छ। हामीले चाहिँ निरन्तर अनुगमन गरिरहेछौँ, हाम्रो आफ्नै संयन्त्र छ। किनभने उहाँहरूले न्यून आफूसँग बढी भएको रकम नेपाल राष्ट्र ब्याङ्कमा बुझाउनुपर्छ। हामीसँग उहाँको तरलताको अवस्था के छ हामी प्रत्येक दिन हेर्न सक्छौँ।
रिपो जारी गर्दाको अवस्था के के भेट्नुभयो यहाँहरूले?
रिपो जारी गर्दा अस्ति हिजो आइतबार पनि रिपो जारी भयो, 10 अर्बको रिपोमा 4.5 अर्बदेखि बैङ्क 4.5 अर्बभन्दा बिक्री भएन अथवा लिन आउनु भएन। अब यहाँ बैङ्क तथा
ब्याङ्क वित्तीय संस्थाले सजिलो ठाउँमा लगानी गरिरहेका छन्, उद्योगमा, जलविद्युतमा, ऊर्जा क्षेत्रमा, जुन उत्पादनमूलक क्षेत्रमा लगानी गर्न उनीहरू हिचकिचाइरहेको अवस्था छ वास्तवमा भन्नुपर्दा यही हो।
एकदम हिचकिचाइरहेको भनेर त नभनौँ, उहाँहरूले गरिरहनु भएको छ। तर कर्जाको विस्तार चाहिँ के छ भन्दा अहिले हामीले भन्यो नि अनुत्पादक र अलिकति रोजगारी सिर्जना नगर्ने, आय नबढाउने खालमा बढी छ। अहिले एक वर्षको अवधिमा मैले भने निजी क्षेत्रतर्फ करिब 29% कर्जा विस्तार भएको छ। निजी क्षेत्रलाई कर्जा प्रवाह 29% विस्तार भएको छ। हाम्रो मौद्रिक नीतिको लक्ष्य कति थियो भन्दा 20% थियो। यो हामीले लक्ष्य लिएको भन्दा बढी दरले कर्जा विस्तार भइरहेछ एउटा कुरा। अर्को कुरा के हो भन्दा हामीले रिपो जारी गऱ्यौँ, बैङ्क तथा वित्तीय संस्थाको अनुरोधमा तरलताको अभाव भयो भने रिपो जारी गऱ्यौँ, त्यो चाहिँ पुरा बिक्री भएन। र यो अवस्थाले के देखाउँछ भने लगानी योग्य रकमको कमी नै हो भन्ने बुझाउँछ। तर लगानी योग्य रकम भन्नाले लगानी अलरेडी हामीले चाहिँ 29% पुगिसकेपछि कुन क्षेत्रमा लगानी गर्न रकम अभाव भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कले। हामीले विभिन्न उपकरणहरू छन्, अहिले चाहिँ सिआरआरको कुरा पनि आछ।
अनि ब्याङ्क वित्तीय संस्थाहरूमा संस्थागत सुशासन चाहिँ कमजोर छ शाखा कार्यालयहरूमा अथवा ब्याङ्कै कार्यालयहरूमा भन्ने कुरा पनि आइरहेको छ। उहाँले कर्जा प्रवाह गर्दा होस् विभिन्न अवस्थाहरूमा त्यसमा कसरी मोनिटर भइरहेको छ, मोनिटरिङ भइरहेको छ, के छ?
यसो सुशासनको अहिले पनि मैले तपाईँलाई सुशासनको बारेमा कुरा गरेँ होइन, यो चाहिँ निरन्तर सुधार भइरहेको छ। सुशासनका निर्देशनहरू जारी गरेका छौँ। हाम्रो निरीक्षणले औँल्याएकालाई हामीले कडाइका साथ पालना गराइरहेका छौँ। हामीले जरिवाना पनि गराएका छौँ, सञ्चालकबाट बर्खास्त गरेको निकालेको अवस्था पनि छ, मुद्दा लगाएको अवस्था पनि छ। निरन्तर सुधार भइरहेको छ, एकदम राम्रो छ म भन्दिनँ। अहिलेकै कुरालाई गर्नुपर्दा मैले चाहिँ अहिले के भन्दा बैङ्क तथा वित्तीय संस्थाको सुशासन अथवा स्थायित्वको लागि पुँजी वृद्धिको योजना ल्याइयो। हामीले सिसिडी रेसियो भन्छौँ, त्यो कर्जा निक्षेप अनुपातको व्यवस्था ल्याइयो र त्यो व्यवस्था अन्तर्गत रहेर बैङ्कहरूले कर्जा प्रवाह गर्ने हो र त्यो गर्दा त्यही अन्तर्गत रहेर त्यो 80% सीमाभित्र रहेरै अहिले 29% कर्जा विस्तार भइरहेछ भने अब अझै लगानीको रकमको अभाव भयो भन्नुभएको छ होइन। अब मलाई चाहिँ के भन्न चाहन्छु भने हामीले उत्पादनशील क्षेत्रलाई गएको कर्जाको पुनर्कर्जा दिने व्यवस्था पनि गरेका छौँ। अब कतिपय बैङ्कहरूले, तपाईँलाई म भनौँ, कतिपय बैङ्कले मसँग अहिले मैले तपाईँलाई तथ्याङ्क भने 121 जना भूकम्प पीडित हुनुहुन्छ। अहिलेसम्म 2 वर्षको अवधिमा अहिलेसम्म एकजना भूकम्प पीडितलाई पनि कर्जा प्रवाह नगर्ने बैङ्कहरू छन्।
उहाँहरू एउटा पनि भूकम्प पीडितलाई चाहिँ कर्जा प्रवाह नगर्ने, त्यसको हामीले चाहिँ उ गर्छौँ, पुनर्कर्जा दिन्छौँ।
पुनर्कर्जा लिएर राख्ने तर कर्जा प्रवाह नगर्ने
होइन, कर्जै नदिएको अवस्था छ भने हामीले पुनर्कर्जा दिने त छोडिदिउँ। अब अहिले फेरि लगानी योग्य रकमको कमी भयो भने हामीले सामाजिक उत्तरदायित्व भन्नुहोस् अथवा उत्पादनशील क्षेत्रमा लगानी गर्नुहोस् भन्दा अलिकति कम गर्ने, छोटो छोटो नाफा हुने किसिमको अलि बढी नाफा गर्ने किसिमको क्षेत्रमा जाने। अब भूकम्प पीडितलाई दिनुहोस् भन्दा एउटा कमर्सियल बैङ्क मध्येकै कतिपय कमर्सियल बैङ्क छन्, तिनीहरूले अहिलेसम्म एउटा पनि भूकम्प पीडितलाई कर्जा प्रवाह गरेको छ।
गम्भीर कुरा रहेछ। वास्तवमा नेपाल घोषणा गरेको जुन चाहिँ सहुलियत कर्जा छ भूकम्प पीडितहरूले पाइरहेको अवस्था छैन र ब्याङ्क वित्तीय संस्थाहरू सामाजिक उत्तरदायित्वको क्षेत्रमा चाहिँ गम्भीर हुन सकिरहेको अवस्था छैन भन्ने कुरा प्रवक्ताजीले राखिसक्नु भएको छ। र हामी समयको अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले के भन्न चाहन्छु भने नेपाल राष्ट्र बैंकले पछिल्लो समयमा लिएका नीतिहरूले बैङ्क तथा वित्तीय संस्थाहरूको सुधार हुँदै गएको छ। जस्तो मैले तपाईँलाई यहाँ समस्याग्रस्त बैङ्कहरूको कुरा अहिले उठेन, समस्याग्रस्त बैङ्कहरूमा पनि अहिले सुरुमा 16वटा संस्थाहरू थिए र पछिल्लो समय 11वटा संस्था थिए र एउटा संस्था समस्याग्रस्तबाट हटेर अहिले 10वटा संस्था मात्रै रहेको अवस्था छ। विभिन्न संस्थाहरूमा 8
भनेपछि गल्ती गर्ने समस्याग्रस्त भएका ठाउँहरूलाई राष्ट्र ब्याङ्कले नजिकबाट हेरिरहेको छ।
एकदम नजिकबाट हेरिरहेको छ। हामीले समस्याग्रस्त घोषणा गर्ने, हाम्रो व्यवस्थापन नियन्त्रणमा लिने यी कुराहरू गरिरहेको छ। यो विगतदेखि नै हो, अहिले भर्खर मात्रै सुधार भएको म भन्दिनँ। यो नेपाल राष्ट्र बैंक
समस्याग्रस्त ब्याङ्कहरूबाट दबाब चाहिँ कतिको आउँछ?
समस्याग्रस्त बैङ्कमा दबाब त्यस्तो आउँदैन। समस्याग्रस्त बैङ्कलाई हामीले निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह गर्ने अधिकार दिए हुँदैन। र समस्याग्रस्तको कुरा गर्दै मैले समस्याग्रस्त बैङ्क 10वटा छन्, 6वटा 8वटा बैङ्कहरूमा त नयाँ लगानीकर्ता इच्छुक भएर त्यो किन्न आइसकेको अवस्था छ, एमओयु गरिसकेको अवस्था छ। उनीहरू पनि अब केही महिना अथवा वर्षभित्रमा चाहिँ एक वर्ष डेढ वर्षभित्रमा अधिकांश समस्याग्रस्त संस्थाहरू पनि सल्टिएर हामीले समस्याग्रस्त महाशाखा जुन छ त्यो महाशाखा पनि हटाउने अवस्थामा पनि आइसकेका छौँ। अब मैले बैङ्क तथा वित्तीय संस्थाको अवस्था राम्रै देख्छु अहिले।
हस् त, ब्याङ्क वित्तीय संस्थाहरू उत्पादनमूलक क्षेत्रमा केन्द्रित हुनुपर्छ, भूकम्प पीडितले कर्जा पाउनुपर्छ, गाउँ गाउँमा पुग्नुपर्छ, कृषि कर्जा पाउनुपर्छ भन्ने कुरा आइसकेको छ। र त्यस्तो अवस्थामा अझै पनि सञ्चालकहरू मोटाएको अवस्थामा, सञ्चालकहरूले हिनामिना गरेको अवस्थामा राष्ट्र ब्याङ्क चुप लागेर बस्दैन भन्ने कुरालाई प्रवक्ता राजेन्द्र पण्डितले राखिसक्नु भएको छ। र नियमित आर्थिक कार्यक्रम बिजनेस फोरम यति नै। आज हामीसँग नेपाल राष्ट्र ब्याङ्क गभर्नर कार्यालयका निर्देशक राजेन्द्र पण्डित हुनुहुन्थ्यो। अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ।